अदालत 40 दिनपछि न्यायाधीश र कानुन व्यवसायी दुवै पक्ष काममा फर्किए। महाअभियोगको तयारी भएको नेताहरूको भनाई।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई हटाउने एक सूत्रीय उद्देश्य राखेर केही वरिष्ठतम न्यायाधीश र बार नेतृत्वलाई चलाउने वरिष्ठ अधिवक्ताहरूको कारण अवरुद्ध रहेको सर्वोच्च अदालत 40 दिनपछि लयमा फर्किएको छ। कार्तिक 8 गतेदेखि इजलास बहिष्कार गरेका हडताली न्यायाधीश र कानुन व्यवसायी दुवै शुक्रबारबाट इजलासमा फर्किएका हुन्। गोला प्रक्रियाबाट इजलास तोक्ने सहमतिसँगै न्यायाधीश र आन्दोलनकारी वकिल काममा फर्किएका हुन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग किनारा नलागेपछि न्यायाधीश काममा फर्किएका हुन्। 40 दिनपछि सर्वोच्च अदालतका सबै इजलासमा सबै प्रकारका मुद्दाको सुनवाई सुरु भएको छ। हडताली समूहको नेतृत्व गर्ने वरिष्ठतम न्यायाधीश दीपक कार्कीदेखि हडताली वकिलका अगुवा वरिष्ठ अधिवक्ता शम्भु थापा पनि इजलासमा फर्किएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा अस्पतालबाट निवास फर्किएसँगै सर्वोच्च अदालतमा न्यायाधीशहरूले मुद्दा सुनवाई सुरु गरेका छन्। नेपाल बार र सर्वोच्च बारका अध्यक्षले प्रधान न्यायाधीश बिना इजलास नबस्न न्यायाधीशहरूलाई आग्रह गरेपछि बिहिबारको सुनवाई पनि प्रभावित भएको थियो।
नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै आन्दोलनलाई निरन्तरता दिइरहेको छ। शुक्रबार पनि सर्वोच्च अदालत परिसरमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै एसोसिएसनले आफ्नो आन्दोलन जारी राखेको हो। त्यसक्रममा बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले प्रधान न्यायाधीश जबरा कोरोना पोजिटिभ भएको अवस्थामा स्वास्थ्य प्रोटोकल पालना समेत नगरी अरू न्यायाधीशलाई कायम मुकायम प्रधान न्यायाधीश बन्न नदिनका लागि जबरजस्ती डिस्चार्ज भएको आरोप लगाए। उनले प्रधान न्यायाधीश जबराले संविधानको धारा 129 को उपधारा 6 बमोजिम कुनै कारणले प्रधान न्यायाधीशले आफ्नो पदको काम गर्न असमर्थ भएमा वा सर्वोच्च अदालतमा उपस्थिति हुन नसकेमा सर्वोच्चका वरिष्ठतम न्यायाधीशले कायम मुकायम भएर काम गर्न सक्ने व्यवस्था रहेको स्मरण गराउँदै बारले यो विषयमा अगाडि नै ध्यान आकर्षण गराएको प्रश्न पारे। अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबरा कोरोना संक्रमित भएको 5 दिनमा नै डिस्चार्ज भएर न्याय सम्पादनको काम गर्नु गलत भएको भन्दै यस्ता गलत कामले अगाडि दिनमा सर्वोच्च अदालतमा नराम्रो नजिर बस्ने जिकिर गरे।
13 गतेबाट आज 17 भनेको पाँचौं दिन हाम्रो कोभिडको प्रोटोकल अनुसार पहिला 14 दिनको थियो, अहिले 10 दिनसम्म आइसोलेसनमा बस्नुपर्ने व्यवस्था छ। 13 गते उहाँ चेकअप छोरीको लागि चेकअप गराउन जाँदाखेरि उहाँको चेकअपमा जुन टेस्ट भयो, टेस्ट हुँदाखेरिको पोजिटिभ देखियो भन्ने कुरा छ। पाँचौँ दिनमै यसरी डिस्चार्ज जो गरिएको छ, उहाँ आइसोलेसनमै बस्नुपर्ने, मैले सुनेअनुसार घरमै पनि आइसोलेसनमा रहने गरेर बिदाई उहाँलाई डिस्चार्ज गरिएको भन्ने सुनेको छु। त्यो स्थितिमा आइसोलेसनमा रहेको व्यक्तिले, आइसोलेसनमा बसेको व्यक्तिले अड्डाको काम कारबाहीहरू, सिग्नेचरहरू इत्यादि जो कामहरू छ, प्रशासकीय कामहरू छन्, ती प्रशासकीय कामहरू पनि गर्नु उपयुक्त हुँदैन, गर्नु हुँदैन। प्रोटोकल अनुसार चाहिँ गर्नु, कोहीसँग पनि संसर्ग इत्यादि गर्नु हुँदैन। त्यो स्थिति छ। न्याय सम्पादनको हकमा त गोला प्रणाली 15 गतेबाट सुरु भयो। उहाँले गोला लिनु पाउनुहुन्न, लिएको पनि छैन। उहाँले न्याय सम्पादनमा सहभागी हुन पाउनुहुन्न।
अध्यक्ष श्रेष्ठले प्रधान न्यायाधीश जबराले कोरोना पोजिटिभ भई आइसोलेसनमा बसेको व्यक्तिले सर्वोच्च अदालतको प्रशासनिक कामको लागि हस्ताक्षर गर्नु उपयुक्त नहुने बताए। उनले कोरोना प्रोटोकल अनुसार कोरोना पोजिटिभ भएकाले न्यायालयको काम गर्न नहुने बताए। सत्तारूढ नेपाली कंग्रेसका सांसद राधेश्याम अधिकारी र नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध संसदमा महाअभियोग लगाउने तयारी भइरहेको बताएका छन्। नेपाली कंग्रेसका राष्ट्रिय सभाका सांसद अधिकारीले महाअभियोग लगाएर पदच्युत गर्नु संविधान सम्मत हुने बताएकाले प्रधान न्यायाधीश जबरा विरुद्ध संसदमा महाअभियोग लगाउन उपयुक्त हुने तर्क समेत गरे। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले अदालतका कुनै पनि न्यायाधीश कानून भन्दा माथि छैन भन्ने पुष्टि गर्न पनि प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग लगाउन ढिलाइ गर्न हुन्न भन्ने पक्षमा आफूले सुरुदेखि नै अडान राख्दै आएको स्मरण गराए। वरिष्ठ अधिवक्ता समेत रहनुभएका सांसद अधिकारीले प्रधान न्यायाधीश जबरा विरुद्ध महाअभियोग लगाएर पदच्युत गर्न सकिने आधार पर्याप्त रहेको दावी समेत गरे।
मैले के भने भन्नुहुन्छ भने उहाँको विरुद्धमा महाअभियोग लाग्न सक्छ, लाग्नुपर्छ र यो अरू कुराबाट भन्दा पनि महाअभियोगबाटै उहाँ जानुभएको बेस। राजीनामा किन माग्ने हामीहरू? हाम्रो कन्स्टिट्युसनली के छ भने संविधानत नै उहाँ जानुपर्छ।
र यो कुराको चाहिँ सिक हुनुपर्छ अदालतमा, कोही पनि यो देशमा चाहिँ के छ भने कानुनभन्दा माथि छैन भन्ने कुरा सिद्ध पनि गर्नुपर्छ। र त्यो जुन हामीले कन्स्टिट्युसनल मेकानिजमबाट चाहिँ हामीले जुन चाहिँ बाटो बनाइरहेका छौँ त्यो कुरामा हामी लाग्नुपर्छ। र अब अन्तिममा म यति भन्छु कि चाहिँ के छ भन्नुहुन्छ भने, र यी जसरी म यहाँ बोलिरहेको छु यी कुराहरू हुनुपर्छ भनेर म लागिरहेको छैन होला त।
सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद बिडारीले प्रधान न्यायाधीश जबरालाई महाअभियोग लगाउनका लागि यही मंसिर 28 गते संघीय संसद बैठक आह्वान गरिएको बताए। उनले प्रधान न्यायाधीश जबरालाई भ्रष्टको संज्ञा दिँदै छानबिनका लागि 11 सदस्यीय संसदीय छानबिन समिति गठन हुने जानकारी समेत दिए। दलहरूले प्रधान न्यायाधीश जबरालाई पदबाट हटाउन छलफल गरिरहेको सांसद बिडारीको भनाइ थियो। सांसद बिडारीले प्रधान न्यायाधीश जबरालाई भविष्यमा राज्यबाट कुनै पनि सेवा सुविधा लिन नपाउने गरी संसदीय समितिले छानबिन गर्ने प्रतिबद्धता समेत जनाए।
दलहरूले आफ्नो काम गरिरहेका छन्। दलहरू सोझै आए त फेरि हस्तक्षेप भयो भन्ने आरोपले अर्को आउँथ्यो। दलहरूले गरिराखेका छन्। यो यही एक हप्ता पछाडिबाट यो कार्य सुरु हुन्छ र यस्ता प्रधान न्यायाधीशलाई भविष्यमा राज्यको सबै सेवा प्राप्त नहुने गरी, कालो लिस्टमा पर्ने गरी अनि अख्तियारले मुद्दा छानबिन गर्न पाउने गरी, भ्रष्टाचार मुद्दा छानबिन गर्न पाउने गरी खतम पार्नको निम्ति प्रतिनिधि सभामा होमवर्क भइरहेछ, काम हुन्छ। यही कुरा चाहिँ नि अरू सबैले अब अगाडि बढाउनु पर्यो।
सांसद बिडारीले संसदले महाअभियोग लगाएपछि मात्रै प्रधान न्यायाधीश जबराको बहिर्गमन हुने पनि बताए। मुलुकको विकास र समृद्धिको नेतृत्व कंग्रेसले मात्रै गर्न सक्ने सभापति देउवाको भनाई, मन जित्न सक्ने खालको नेतृत्व चयन गर्न सुझाव।
नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले मुलुकको विकास र समृद्धिको नेतृत्व कंग्रेसले मात्र गर्न सक्ने बताएका छन्।
जननायक बीपी कोइरालाको विचार अनि अन्य अग्रज नेताहरूको योगदानलाई स्मरण गर्दै अब हामीले नेपाली काङ्ग्रेसलाई सुदृढ एवं बलियो बनाउनु पर्नेछ। अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नेपाली काङ्ग्रेसको अगुवाईमा भएको हो। नेपाली काङ्ग्रेसले सबै ठुला ठुला परिवर्तनको नेतृत्व गर्यो। मुलुकमा समृद्धिको पूर्वाधार पनि काङ्ग्रेसले नै खडा गरेको हो। अब काङ्ग्रेसको 14औं महाधिवेशनबाट पार्टीलाई अझ बलियो बनाएर आगामी तिनै तहका निर्वाचनमा नेपाली काङ्ग्रेसलाई विजय गराउनु पर्ने दायित्व तपाईँ हामी सबैको काँधमा आएको छ। बलियो लोकतन्त्रमा मात्रै मुलुकको विकास र समृद्धि सम्भव हुनेछ। मुलुकको विकास र समृद्धिको नेतृत्व नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ भन्ने विगतका घटनाहरूले पुष्टि गरिसकेको छ।
कंग्रेसको संस्थापन पौडेल र सिटौला समूहद्वारा प्रदेश नेतृत्व दावी गर्दै प्यानल सहित उम्मेदवारी दर्ता, शनिबार बिहानैदेखि मतदान हुने। नेपाली कंग्रेसको 14औं महाधिवेशन अन्तर्गत बिहिबारदेखि प्रदेश अधिवेशन सुरु भएको छ। शुक्रबार प्रदेश 2 बाहेकमा निर्वाचन प्रक्रिया पनि अघि बढेको छ। प्रदेश अधिवेशन सुरु भएसँगै कंग्रेसका तिनै समूह नेतृत्व लिन मैदानमा उत्रिएका छन्। प्रदेश कार्य समितिको नेतृत्वका लागि मुख्यतया संस्थापनको नेतृत्व गरिरहेका सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल समूह प्रतिस्पर्धामा छ। 13औं महाधिवेशनबाट कंग्रेसमा तेस्रो धारका रूपमा देखिएको पूर्व महामन्त्री कृष्ण प्रसाद सिटौला समूह पनि प्रदेश कार्य समितिको नेतृत्व लिन प्रयासरत देखिएको छ। प्रदेश कार्य समितिको नेतृत्वका लागि सिटौला समूहले संस्थापनसँग तालमेल गरेर उद्धव थापालाई सभापतिका रूपमा अघि सारेको छ। प्रदेश 1 मा थापासँग चुनावी प्रतिस्पर्धाका लागि पौडेल समूहले केन्द्रीय सदस्य गुरुराज घिमिरेलाई मैदानमा उतारेको छ। बागमती प्रदेश सभापतिका लागि संस्थापन समूहले पूर्व गृह राज्यमन्त्री इन्द्रबहादुर बानिया, पौडेल समूहले नुवाकोटका निवर्तमान सभापति जगदीश्वर नरसिंह केसी र सिटौला समूहले पूर्व रक्षा मन्त्री भीमसेन दास प्रधानलाई अघि सारेको छ। गण्डकीमा संस्थापनले अर्जुन प्रसाद जोशीलाई र पौडेल समूहले शुक्रराज शर्मालाई उम्मेद्वार बनाएको छ। यस्तै लुम्बिनी प्रदेशमा संस्थापन पक्षीय भरत शाह र पौडेल पक्षीय अमरसिंह पुन प्रतिस्पर्धामा छन्। कर्णाली सभापतिका लागि पौडेल समूहले युवा नेता भूपेन्द्र जङ शाहीलाई अघि सारेको छ। त्यहाँ संस्थापन समूहबाट ललित जङ शाही अघि सरेका छन्। सुदूरपश्चिम प्रदेशमा संस्थापनबाट केन्द्रीय सदस्य वीर बहादुर बलायर सभापतिको प्रतिस्पर्धामा उत्रिने पक्का भएको छ। पौडेल समूहबाट भरत खड्का, गोपाल गुरुङ र नारायण मिश्र आकांक्षी छन्, तर मिश्रको सम्भावना बलियो छ। सर्लाहीमा विवाद देखिएपछि प्रदेश 2 मा भने अधिवेशन प्रभावित भएको छ। प्रदेश 2 मा विवादका कारण शुक्रबार मनोनयन रोकिएको छ। केन्द्रीय निर्वाचन समितिका सदस्य सचिव जगन्नाथ श्रेष्ठले सर्लाहीमा शुक्रबार प्रदेश र प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन सकिएर शनिबार मनोनयन दर्ता कार्यतालिका निर्धारण गरिएको छ। सरकारले आह्वान गरेको संसद अधिवेशन चल्न नदिने एमाले अध्यक्ष ओलीको भनाई, ताजा जनादेशमा जानुको विकल्प नरहेको जिकिर।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद अधिवेशन चल्न नदिने बताएका छन्। काठमाडौँको थापाथली स्थित पार्टी केन्द्रीय कार्यालयमा शुक्रबार पद बहाली गर्दै ओलीले सरकारले संसद अधिवेशन आह्वान गरेको प्रसङ्ग निकाल्दै अब फेरि संसद चल्न नदिने बताएका हुन्। एमाले निष्कासन गरेका सांसदहरू संसदमा आउँदासम्म बैठक चल्न नसक्ने अध्यक्ष ओलीको भनाइ छ।
व्यवस्थापिका 28 गते बोलाइएको छ। किन बोलाइएको? अब त्यहाँ सरकारी पक्ष प्रस्तुत भएपछि थाहा होला। तर हामीले निष्कासन गरेका व्यक्तिहरू, निष्कासित व्यक्तिहरू संसदभित्र राखेर सरकार चल्न, संसद चल्न, संसद कसरी चल्न सक्छ? नियमले गैर सांसदलाई सभामा बस्न दिँदैन। हामीले पार्टीबाट साउन 25 गते नै गरिसकिएका व्यक्तिहरू फेरि 28 गते आउँछन् भने त्यो कुरा त फेरि हामीलाई स्वीकार्य हुन सक्दैन। यस कार्यमा हामी पहिलेदेखि भनिरहेका छौँ, सभामुखजी नेकपा एमालेका विरुद्ध सत्तापक्षीय गठबन्धनसँग अनुचित अपवित्र गठबन्धन गरेर एमालेका विरुद्ध लाग्नुभएको छ, एमाले पार्टी फुटाउन लाग्नुभएको छ, फुटाउन लाग्नुभयो र उहाँले अवैध ढङ्गले फुटाउन मद्दत गर्नुभयो। निष्पक्षता देखिएन, निष्पक्ष रहनुपर्ने सभामुखको पद निष्पक्ष देखिएन।
संसद किन बोलाइएको हो भन्ने कुरा सरकार प्रस्तुत भएपछि थाहा हुने उनको भनाइ छ। अदालतमा देखिएको पाँच दलीय गठबन्धनले गर्दा अदालतमा समस्या सिर्जना भएको ओलीले बताए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले दिएको न्यायपालिकाले लगाएको गुण कार्यपालिकाले तिर्ने अभिव्यक्तिले अदालतमा गलत काम भएको पुष्टि भएको उनको दावी छ।
सर्वोच्च अदालत, बार एसोसिएसन, नेपाल बार, सर्वोच्च बार आदिमा देख्न सक्छौँ कस्तो छ स्थिति भन्ने कुरा। एउटा लफडाको स्थिति सिर्जना गरिसकिया छ, न अगाडि जान सक्ने, न पछाडि हट्न सक्ने, न वास्तविक सुधारको नीति लिन सक्ने, वास्तविक सुधारका लागि न कदम चाल्न सक्ने, कदम चाल्न सक्ने पनि होइन, नीति लिन सक्ने पनि होइन, अगाडि बढ्न सक्ने पनि होइन, पछाडि हट्न सक्ने पनि होइन, अनि यथार्थ स्थिति मन्जुर पनि नहुने, अगाडितिर बढ्न पनि नसक्ने, त्यस प्रकारको स्थिति अहिले देखिन्छ। र मैले अस्ति नै पनि भनेको थिएँ, अहिले अदालतमा देखिएको जुन अवस्था छ यो पाँच दलीय गठबन्धनको कानुनी क्षेत्रको विसङ्गत अवस्थाको प्रतिबिम्ब हो, विसङ्गतिको उहाँहरूका क्रियाकलापको प्रतिबिम्ब हो।
अध्यक्ष ओलीले अदालतको हुर्मत लिने काम गठबन्धनले गरेको बताएका छन्। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका निकममा भएको अध्यक्ष ओलीको भनाइ छ। अहिले भएको वर्तमान गठबन्धन सरकारबाट देश नचलेको उनले बताए। उनले अहिलेको सरकारलाई चलेको भन्ने हो भने नचलेकोलाई के भन्ने भन्दै प्रश्न समेत गरे।
वर्तमान जुन गठबन्धनको सरकार छ त्यसबाट देश चलिरहेको छैन।
यो सबैले अनुभूत गरेको कुरा हो। कसले बोल्छ, कसले बोल्दैन, कसले बोल्न मिल्छ, कसले मिल्दैन, कसले भन्छ, कसले भन्दैन, कसलाई भन्न मिल्छ, कसलाई भन्न मिल्दैन, त्यो आफ्नो ठाउँमा होला। तर देश चलिरहेको छैन, सरकार चलिरहेको छैन। यस्तो चलेकोलाई पनि चलेको भन्ने हो भने त नचलेको कसलाई भन्ने? र यो भद्रगोल, यो अनियमितता, यो व्यथिति, यस प्रकारको गतिहीनता देशले लामो समय भोगिरहन सक्दैन। त्यसकारण हामी सधैँ भनिरहेका छौँ, छिटोभन्दा छिटो ताजा जनादेशमा जाउँ। हाम्रो सधैँ जोड रहेको छ, देशको समय बर्बाद गर्नु, अकर्मण्यताको कारणले समय बर्बाद गर्नु उचित हुँदैन। त्यसकारण अगाडि जाउँ।
देशको समय बर्बाद हुन नदिन ताजा जनादेशमा जानुपर्ने उनको भनाइ छ। मुलुक यस प्रकारको गतिहीनताबाट लामो समय जान नसक्ने भन्दै छिटोभन्दा छिटो ताजा जनादेशमा जानुपर्नेमा अध्यक्ष ओलीले जोड दिए। अध्यक्ष ओलीले अन्यलग्रस्त राजनीतिलाई अन्त्य गरेर देशलाई सही बाटोमा अगाडि बढाउन लाग्ने बताए। ओलीले सरकार चौतर्फी असफल भएको आरोप समेत लगाएका छन्। गठबन्धन सरकारको जस्तो गतिहीनता मुलुकले लामो समय भोग्न नसक्ने पनि ओलीले बताए। हरेक क्षेत्रलाई निकम्मा बनाएर लोकतन्त्र भत्काउने काम भएको पनि उनले बताए। सरकारका कतिपय घटकको काम बिगार्ने भत्काउने देखिएको अध्यक्ष ओलीको भनाइ छ।
राप्रपामा नयाँ नेतृत्वका लागि थापा र लिङ्देनद्वारा प्यानल सहित उम्मेदवारी दर्ता। राजतन्त्र र हिन्दू राज्यको एजेन्डाले चुनाव जित्ने दुवै पक्षको दावी।
राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षमा कमल थापा र राजेन्द्र लिङ्देनले उम्मेदवारी दर्ता गराएका छन्। शुक्रबार उनीहरूले भ्रिकुटी मण्डपस्थित निर्वाचन कार्यालय पुगेर अध्यक्षमा उम्मेदवारी दर्ता गराएका हुन्। उम्मेदवारी दर्तापछि थापाले राप्रपालाई बलियो पार्टी बनाउने दावी गरेका छन्। उनले राष्ट्रियताको रक्षा र भ्रष्टाचार मुक्त नेपाल निर्माणमा सशक्त भूमिका निर्वाह गर्ने र पार्टीलाई फुटबाट जोगाउने बताए।
यो उम्मेदवारीको मुख्य रूपले तीनवटा उद्देश्यहरू छन्। पहिलो, राष्ट्रिय प्रजातन्त्र पार्टीको एकतालाई अक्षुण्ण रूपमा कायम राख्ने। दोस्रो, राष्ट्रियता, प्रजातन्त्र र उदारवादको सिद्धान्तमा आधारित राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित गर्ने। तेस्रो, आगामी निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सम्मान रूपजनक सफलता हासिल गराउने र अर्को उद्देश्य भनेको नेपालको राष्ट्रियताको संरक्षण, प्रजातन्त्रको सुदृढीकरण, भ्रष्टाचारको अन्त्य, धर्म परिवर्तनको अन्त्य र बेरोजगारी समस्या समाधानको निमित्त सशक्त र प्रभावकारी ढङ्ग भूमिका खेल्न सक्ने एउटा शक्ति निर्माण गर्ने उद्देश्यका साथ हामीले यो उम्मेदवारी दिएका छौँ।
अध्यक्षका अर्का प्रत्याशी राजेन्द्र लिङ्देनले आफ्नो उम्मेदवारी राप्रपालाई सुदृढ र युवा पुस्तालाई नेतृत्व हस्तान्तरणका लागि भएको दावी गरे।
अहिले हामीले जुन उम्मेदवारी दिएका छौँ यो मेरो कुनै व्यक्तिगत महत्वाकांक्षा, पद प्राप्त गर्ने आकांक्षाले प्रेरित गरेर दिइएको उम्मेदवारी होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी यो 31 वर्षको इतिहासमा आज जुन अवस्थामा आइपुगेको छ त्यसबाट राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अझै तल जान नदिनको लागि र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई उठाएर देशको अग्रणी पार्टीको रूपमा स्थापित गर्नको लागि हामीले एउटा अनिवार्य र बाध्यकारी कदमको रूपमा यो नेतृत्व परिवर्तनलाई लिएका छौँ र यो नेतृत्व परिवर्तन चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ताहरूको लागि एउटा बाध्यकारी र राष्ट्रिय प्रजातन्त्र पार्टी उठाउने कामको सिलसिलाको एउटा प्रस्थान बिन्दुको रूपमा हामीले लिएका छौँ र आगामी दिनमा नयाँ नेतृत्व स्थापित भइसकेपछि हाम्रा अग्रजहरूको सम्मान गर्दै उहाँहरूको भूमिकालाई पनि जीवित राख्दै राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका राष्ट्र संस्था चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ भन्ने व्यक्ति, संस्था, समूह, सङ्गठन, पार्टी सबैलाई 6 महिनाभित्रमा एकीकृत गरेर एउटा राष्ट्रिय शक्तिको निर्माण गर्ने।
राप्रपाको एकता महाधिवेशनबाट अध्यक्षमा थापा र लिङ्देनले प्यानलसहित उम्मेदवारी दिएका छन्। थापाको प्यानलबाट उपाध्यक्षमा विक्रम पाण्डे, बुद्धिमान तामाङ, ध्रुवबहादुर प्रधान र रोशन कार्कीले उम्मेदवारी दिएका छन्। त्यस्तै महामन्त्रीमा भास्कर भद्रा, भुवन पाठक र कुन्ती कुमारी शाहीले उम्मेदवारी दिएका छन्। त्यस्तै लिङ्देन पक्षबाट उपाध्यक्षमा विक्रम पाण्डे, दिल विकास राजभण्डारी, रामचन्द्र राय र लीला श्रेष्ठले उम्मेदवारी दिएका छन्।
लिङदेन पक्षबाट महामन्त्रीमा डाक्टर धवल शमशेर राणा, श्याम तिमल्सिना, रेखा थापाले उम्मेदवारी दिएका छन्। राप्रपाको महामन्त्री पदमा उम्मेदवारी दर्ता गरेपछि कुन्ती शाहीले महामन्त्रीकै अर्की उम्मेद्वार रेखा थापाप्रति लक्षित गर्दै राजनीति फिल्म खेल्न जस्तो सहज नभएको टिप्पणी गरिन्। 199 सदस्यीय केन्द्रीय समितिका लागि 149 जना राप्रपाले निर्वाचनबाट चयन गर्नेछ, जसमा अध्यक्षसहित 8 जना पदाधिकारी र 141 केन्द्रीय सदस्य निर्वाचित हुनेछन्। मंसिर 15 गते सुरु भएको अधिवेशनमा शनिबार मतदान हुने कार्यक्रम छ। राप्रपामा अध्यक्ष बाहेक 4 उपाध्यक्ष, 3 महामन्त्री र 141 जना केन्द्रीय सदस्य चयनका लागि विद्युतीय मेसिनबाट मतदान हुने राप्रपाले जनाएको छ। निर्वाचनका लागि 100वटा भोटिङ मेसिन महाधिवेशन स्थलमा ल्याइने र 91वटामा एकैपटक मतदान गर्न सकिने भएकाले छिट्टै नतिजा आउने राप्रपाको भनाइ छ।
जिल्ला सरकारी वकिलको कार्यालयद्वारा इच्छाराज तामाङ सहित 42 जना विरुद्ध ठगी मुद्दा दर्ता, 5 अर्ब 67 करोड 55 लाख बिगो दावी। पूर्व सांसद समेत रहेका इच्छाराज तामाङ सहित 42 जना विरुद्ध अहिलेसम्मकै ठूलो ठगी मुद्दा अदालतमा दर्ता भएको छ। जिल्ला सहकारी वकिल कार्यालय काठमाडौँले शुक्रबार जिल्ला अदालत काठमाडौँमा 42 जना विरुद्ध ठगी मुद्दा दर्ता गरेको हो। यो मुद्दा अहिलेसम्मकै ठूलो रकमको र धेरै पीडित भएको मुद्दा रहेको जिल्ला सरकारी वकिल कार्यालयले जनाएको छ। मुद्दामा 5 अर्ब 67 करोड 55 लाख 24,397 रुपैयाँ 82 पैसा बिगो दावी गरिएको छ। उनीहरू विरुद्ध मुलुकी ऐन, मुलुकी संहिता, संगठित अपराध र कसुरजन्य सम्पत्ति रोक्का ऐन अन्तर्गत सजाय माग गर्दै सरकारी वकिल कार्यालयले मुद्दा दायर गरेको हो। उनीहरू विरुद्ध 1503 जना पीडितले जाहेरी दिएका थिए। ठगीको आरोप लागेका मध्ये एकजनाको भने मृत्यु भइसकेको छ। मुद्दामा 12 जना पक्राउ परेका छन् भने 29 जना अझै फरार रहेको अभियोजन पत्रमा उल्लेख छ। इच्छाराज तामाङ, उनकी श्रीमती सिर्जना र सहकारीको सञ्चालक समितिका वर्तमान र पूर्व सदस्यहरूले गम्भीर कसुर गरेको भन्दै उनीहरूबाट क्षतिपूर्ति समेत भराउन माग दावी गरिएको छ। गत बिहिबार सीआईबीले सरकारी वकिल कार्यालयमा आफ्नो अनुसन्धान प्रतिवेदन बुझाएको थियो। ऐतिहासिक तथा पुरातात्विक महत्वको सम्पदा काष्ठमण्डपको पुनर्निर्माण कार्य सम्पन्न भएको छ। शुक्रबार काष्ठमण्डप पुनर्निर्माण समितिले पत्रकार सम्मेलन गर्दै काष्ठमण्डपको पुनर्निर्माण सम्पन्न भएको घोषणा गरिएको हो। विक्रम सम्वत 2072 सालको भूकम्पले भत्काएको काष्ठमण्डपको पुनर्निर्माण सम्पन्न भएको र यसपटक भने देशका विभिन्न स्थानहरूबाट ल्याइएका काठहरू काष्ठमण्डप बनाउनका लागि प्रयोग गरिएको समितिका अध्यक्ष तथा बागमती प्रदेशका सांसद राजेश शाक्यले बताए। अध्यक्ष शाक्यका अनुसार अब काष्ठमण्डपलाई एउटै रुखको काठबाट बनेको भन्न मिल्दैन। उनले भूकम्प अघिको संरचनामा प्रयोग भएका काठ 5औं शताब्दीका भएको तर काष्ठमण्डप 7औं शताब्दीमा निर्माण गरिएको बताए। अध्यक्ष शाक्यले अब चाँडै नै काष्ठमण्डपको उद्घाटन गर्ने मिति सार्वजनिक गर्ने पनि बताए।
काष्ठमण्डपको अहिले भित्री सब काममा काष्ठमण्डपको रूपमा सम्पूर्ण काम सकिसकेको अवस्था छ। अब यसको पहिलोको बाहर मात्र राख्ने बाँकी छ। त्यसकारण अब हामी यो काष्ठमण्डप अब यसो सबैको जनमानस पनि चासोको विषय हो, उद्घाटनतिर लाग्ने भनेर कुरा पनि आइरहेको छ। करिब करिब यसको उद्घाटनको पनि अब हामी तिथिमिति तोकौँ भनेर पनि हामीले सल्लाह गरिरहेका छौँ। उद्घाटनको पनि हामी तिथिमितितिर लागेका छौँ। ल यस निर्माण गर्दाखेरि एउटा हामी समुदायसँग मिलेर बनाउँदाखेरि आज जसरी यो काष्ठमण्डप 7औं शताब्दीको प्रविधिले बनाउन सफल भयो भन्ने ठुलो उदाहरण हो।
पुनर्निर्माणका क्रममा काष्ठमण्डपमा अहिले काठ बाहेक ढुङ्गा, माटो, इँटा, तामा लगायतका सामग्रीको प्रयोग गरिएको छ। काष्ठमण्डपको बीचमा रहेको गोरखनाथको प्रस्तर मूर्ति नयाँ निर्माण गरिएको छ। चालु आर्थिक वर्ष 2077-78 मा यस वर्ष काष्ठमण्डप पुनर्निर्माणमा 3,56,61,124 रुपैयाँ 60 पैसा आमदानी भएको छ भने गत वर्ष 3,52,81,037 रुपैयाँ 64 पैसा अनुदान प्राप्त भएको थियो। त्यस्तै खर्चमा भने प्रशासनिक खर्चतर्फ यस वर्ष 18,83,000 हजार 967 रुपैयाँ 07 पैसा र गत वर्ष 15,48,849 रुपैयाँ 21 पैसा खर्च भएको थियो। त्यस्तै निर्माण खर्च यस वर्ष 3,37,77,157 रुपैयाँ 53 पैसा खर्च भएको छ भने गत वर्ष 3,37,32,188 रुपैयाँ 43 पैसा खर्च भएको थियो। त्यस्तै जम्मा खर्च गत वर्ष 3,52,81,037 रुपैयाँ 64 पैसा र यस वर्ष 3,56,61,124 रुपैयाँ 60 पैसा खर्च भएको समितिले जनाएको छ। काष्ठमण्डप पुनर्निर्माणका लागि 11 करोड 50 लाख विभिन्न निकायबाट अनुदान सहायता प्राप्त भएको थियो भने यसको पुनर्निर्माण करिब 11 करोड 39 लाख खर्च भएको छ। र बागमतीलाई 8 विकेटले हराउँदै सुदूरपश्चिम अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेटको फाइनलमा उपाधिका लागि लुम्बिनीसँग भिड्ने।
सुदूरपश्चिम प्रदेश वाइवाई अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। त्रिवी क्रिकेट मैदानमा बागमती प्रदेशलाई 8 विकेटले पराजित गर्दै सुदूरपश्चिम फाइनलमा प्रवेश गरेको हो। सुदूरपश्चिमले आइतबार हुने फाइनलमा लुम्बिनी प्रदेशको सामना गर्नेछ। लुम्बिनी भने यसअघि नै 6 मध्ये 5 खेल जित्दै फाइनलमा प्रवेश गरेको थियो। सुदूरपश्चिमले 6 मध्ये 4 खेल जित्दै फाइनलमा प्रवेश गरेको हो। फाइनल प्रवेशका लागि चाहिएको 96 रनको लक्ष्य सुदूरपश्चिमले 32.1 ओभरमा 2 विकेट गुमाएर पूरा गरेको हो। सुदूरपश्चिमका लागि नरेन भट्टले 37 रन जोडे, राहुल भण्डारीले 31 रन जोडे। यसअघि पहिले ब्याटिङ गर्ने निम्तो पाएको बागमतीले 30.1 ओभरमा अल आउट हुँदै 95 रन जोडेको थियो। बागमतीका लागि विवेक मगरले 32, क्रिस कार्कीले 17 रन जोडे। बागमती प्रदेशलाई सस्तैमा समेट्न सुदूरपश्चिमका हेमन्त धामीले सर्वाधिक 5 विकेट हात पारे। शेर मल्लले 4 विकेट हात पारे। लुम्बिनी 6 खेलबाट 5मा जित र 1मा हार सहित 10 अङ्कको साथ शीर्ष र सुदूरपश्चिम समान खेलबाट 4मा जित र 2मा हार सहित 8 अङ्क जोड्दै दोस्रो स्थानमा रहँदै फाइनलमा स्थान पक्का गरेका हुन्।